प्रदान गर्नुभयो। तब शुकदेवजी महाराज भन्नुहुन्छ, राजन नाम कस्तो छ? पूतना। पूतान नयति इति पूतना, जो बच्चाहरूलाई मार्ने वाली छ त्यो पूतना हो। लोक बालग्नि, बाल हत्या गर्ने काम गर्छे। पूतना लोक बालग्नि, स्वरूप कस्तो छ त भन्दा राक्षसी। आहार त राम्रो होला नै, आहार पनि शुद्ध छैन। रुधिरासन, बच्चाहरूको रगत पिउँछे, रक्तपान गर्छे। न नाम राम्रो छ, न काम राम्रो छ, न स्वरूप राम्रो छ, न आहार राम्रो छ। तर भगवान केलाई देखेर प्रसन्न हुनुभएको त भन्दा जिघांसयापि हरे, भाव पनि राम्रो छैन, हरिलाई मार्ने भावले आएकी छे। परन्तु एउटा गुणमा भगवान करुणा निधान रिझ्नुभयो। कस्तो गुण? स्तनम दत्त्वा अपसद्गतिम, जस्तो प्रकारले आमाले छोराछोरीलाई दुध पिलाउँछिन् त्यस्तै प्रकारले भलै जहर मिलाएर पिलाएको पुतनाले तर दुध पिलाए। करुणा निधान भगवान केवल यही एक गुणलाई देखेर प्रसन्न हुनुभयो। सज्जनवृन्द, भगवानको नजरमा हजुरभित्र लाख कमी होस्, दुनियाँका व्यक्ति एउटा दुईटा कमीलाई देखे भने हजुरको लाखौं गुणलाई पनि बिर्सिन्छन्। यदि हजुरले एउटा गल्ती गर्नुभयो भने, जीवनमा केवल एउटा गल्ती गर्नुभयो भने संसारका व्यक्तिहरू हजुरले आफ्नो जीवनमा गरेका लाख राम्रो गुणलाई, राम्रो कर्मलाई एक पलमा बिर्सिन्छन्। तर भगवान यदि हजुरले लाखवटा नराम्रो काम गर्नुभएको छ, केवल एउटा मात्र राम्रो काम गर्नुभएको छ भने पनि लाखौं अवगुणलाई अनदेखा गरेर हजुरको एउटा गुणमा करुणा निधान भगवान प्रसन्न हुनुहुन्छ। पुतनाको लाखौं अवगुणलाई भुलेर केवल एउटा गुणलाई देखेर भगवानले पुतनालाई उच्च पद प्रदान गर्नुभयो। यसको शरीरबाट सुगन्ध किन आयो? तब शुकदेवजी भन्नुहुन्छ, महाराज जसले भगवान कृष्णको स्पर्शलाई पाएको छ त्यसको शरीरबाट दुर्गन्ध आउने कुरै भएन।